त्यहाँ बोल्यो नि त
फाइनली डोलेश्वर आइपुग्यौँ हामी।
अघि आशापुरी गएर चाहिँ आउनु पर्ने भयो। त्यही गाडीमा
जानु पर्छ
अघि के आशापुरी जानुपर्ने हामी त्यही गाडीमा गयौँ।
यहाँ दर्शन गरेर जाने हो नि त भयो।
हो।
यहाँ दर्शन नगरी अस्ति मुक्तिनाथ जाँदाखेरि डोलेश्वरमा त्यो के अरे डोलेश्वर अरे के अरे केश्वर अरे त्यसलाई दर्शन नगर्दा गाडी बिग्रियो भने त बाटैमा
तल दर्शन गर्नुपर्छ है।
मुक्तिनाथ जाँदा
कागेश्वर गलेश्वरमा
गलेश्वरमा फुल किनेन त मान्छे।
सबै यस्तो।
आशापुरी हामी कहिले पनि गएको छैन कि जाउँ है।
जानुभएको छैन? राम्रो छ।
अँ गएको जाउँ
हामी त हिँडेरै गएको, हिँडेर आएको।
यहाँबाट त हामी त यहाँबाट त केटा मान्छे हिँडेर जानु सक्ने, हामी त हिँड्नु
यहाँबाट। अँ उकालो पो।
डोलेश्वर भगवान की जय।
अरू मानाको एक पाथी
मानाको कति पाथी हो? खाइयो त
खाइयो नि, मै भर्खर आएको नि बिहान।
हो र?
हो नि।
ए
ए त्यस्तो ढुङ्गामा होइन त।
अँ
पहिला हामी आउँदाखेरि त यहाँ त केही घर भन्ने ठाउँ थिएन।
खै पैसै दिएन, सकिसक्यो होला।
बिस्तारै अड्केला। ल ल बिस्तारै खानु। गेडागुडी बजार। पूजा सामान लिनु पर्दैन। डोलेश्वर भगवानको गेटैमा आइपुग्यौँ। ल सेलरोटी कति खाने? हाम्रो साउजी यहाँ।
के हो सर, जहाँ गयो नि ती टिकटक बनाउने। तातो सेल हाल्नु सर,
ल
तातो बनाइदिइसकेपछि हिजो घरका खाने रे।
घर आयो हिजो रे।
डोलेश्वर भित्र प्रवेश गर्दैछौँ हामी। डोलेश्वर भित्रको यो सिन हो। केदारनाथ भगवान, डोलेश्वर भगवान की जय। ल डोलेश्वर मन्दिर हजुर।
क्यामेराम्यान पाएको बेलामा यहाँ फेरि माछा मार्न आउँछ। Thank you.
Doleshwar भगवानको यो
त्यो त यता राखेन हुन्छ त।
उता पूजा गर्न। हे भगवान विष्णु महेश्वर। डोलेश्वरको शेषनाग, शिव भगवानको कमण्डल, कमण्डलमा के के भरिया। गरुड भगवान, विष्णुदेवाय नमः। विष्णुदेवको मन्दिर, विष्णु भगवान। तू ही माता तू ही पिता है। सूर्य भगवानको मन्दिर बन्दैछ। महादेवको डमरू, हाम्रो महादेवको चिम्टा।
घरमा पनि फोन आएको छैन फेरि। म आउँछ आउँछ भनेर यहाँ आएँ, जानु जाउँ ठोको ठोको भनेको फोनै आउँदैन।
गणेश भगवानको मन्दिर।
आउँदा त यस्तो जुत्ता ल्याउने लाउने हुँदैन थियो कि पानी जुत्ता लाउने हुँदैन।
यो चाहिँ भजन कीर्तन गर्ने ठाउँ हो। आज चाहिँ खाली छ। बिहान बेलुका चाहिँ भजन गर्ने बेला पुरै भरिन्छ यो डोलेश्वर माथिका सिनहरू। मन्दिर यो। यहाँबाट माथि माथि सिनहरू। अब त्यो माथि देखेको बाटो चाहिँ माथि जाने पाइलोटो बाबातिर कता कता।
डोलेश्वरको।
पूजा गरिसकेर हामी बाहिर निस्किँदैछौँ। ल हेर्नुहोस् कस्तो बिन्दास सिन छ। हजुरहरूलाई मन पर्यो? मन पर्यो भने डोलेश्वर अवश्य आउनुहोला हेरेर। लाइक सेयर कमेन्ट सब गर्नुहोला अनि आउनुहोला है। तल धानबारी मकैबारी माथि घरबाट खिचेको। जिम्बू टिमुर सिलाम, भाङ, चिप्ले तिल, मेथी, बनसिलाम, भटमास, कालो सेतो सिमीको दाल, कालो सिमीको दाल, मासको दाल, मुङको दाल, मुसुरोको दाल, यो नौथरी गेडागुडी क्वाटे, सेतो सिमी, के हुन् के हुन् नामै जानिनँ मैले त। ल ल गाइदेऊ, मैले त नाम जानेन है, नाम जानेन, यही मात्रै खिचेर देखाउँछु है। ऊ साउ उत्तान परेर सुत्या छ है।
कता हो नि हजुरहरूको घर चाहिँ?
आएको बेलामा जाउँ न त भनेको त।
हाम्रो त दक्षिणकालीका यहाँ आँखा सबै व्यापारीहरू, सबै हाम्रै मान्छेहरू चाहिँ त्यहाँ दक्षिणकालीकै व्यापारी आयो नि, पुवा बेच्ने, दाल गेडागुडी बेच्ने,
ए हजुर, ए दार्जिलिङ हजुर। ए फाल्पिङतिरै पऱ्यो हजुरको त।
पर्फिङ मान्छे हो।
फर्पिङ नारायणथान कपनको छ हामी।
पवन पनि हो।
कपनको म, नारायणथानको उहाँ।
ए सबै चार दिशा
आशापुरी जान लाग्छौँ हामी यस्तो बाटोमा।
है
अघिकोले त लग्छु भनेको थियो नि।
अनि आएन नि त मान्छे। यसले लान्छ।
भयो दिदीलाई हामी
यता पछाडि नि निकै भएछ त पसलहरू।
यहीँबाट छ। ए यतापट्टि गएको ए यो
डर लाग्छ। एकचोटि धेरै गरेको
यतिको त हो।
केही नभए पनि डर चाहिँ लाग्छ।
घुमेर चाहिँ धेरै जानु भएन, मजा आउने।
घुमेर।
के
त्यो डाँडा चाहिँ के हो त? होटल हो त्यो चाहिँ?
हजुर, त्यो होटल हो,
यो त ऊ होइन
ओ
घ्याम्पे डाँडा भन्छ।
घ्याम्पे डाँडा पाइलट
उता पाइलट बाबाको
पाइलट बाबा हो त्यो त।
बाबा।
त्यहाँ छ, गेट देखिएको छ।
हामी पाइलट बाबा चाहिँ आएको त्यो बहत्तर सालभन्दा पहिला अब हामी हो।
त्योभन्दा अगाडि थियो मन्दिर।
एउटा उ त्यो मात्रै थियो कि हो र।
होइन, राम्रै मन्दिर थियो, राम्रै मन्दिर थियो। पुरानो फोटो अहिले यहाँ छैन मसँग त।
सानो त्यो छाता पनि
ए त्यो
बर्खाल भुइँचालो
होइन, लुगाको पनि त्यति भएको
होइन,
गएपछि बनाएको बेला आउनुभयो क्या अब?
त्यही हो,
त्यतिखेर भर्खर बनाउँदै भुइँचालो।
त्योभन्दा अगाडि आउँदाखेरि राम्रै थियो मन्दिर।
यहाँतिर घर भन्ने कतै थिएन
पहिला हाम्रो गाउँमा जम्मा कति 15-20वटा घर थियो होला
त्यो होला। ऊ तल छ माथि त ठुलो
यो यति गाउँमा। अहिले चाहिँ 30-35वटा भएको छ, धेरै भएको छैन घर चाहिँ।
होइन तल झ्याप्पै देख्छ, देख्नु त हेर्नु
गाउँको मान्छेमा नयाँ मान्छेले घर बनाएको भने यो एउटा मात्र होला।
यहाँ
सबै पहिलाकै बस्ती हो।
पुरानै होला।
जान्छ भन्यो क्या।
बिच त रहेछ रहनु त, तर त्यहाँ चाहिँ
बाटो आइसक्यो।
अघिदेखि चाहिँ भन्दैन अहिले।
भने पनि
यहाँ त अब घर बस्दै आइसक्यो त।
नकुदाउनु के
फेरि कुदाएन भने अड्के अड्के गर्छ नि त्यो गाडी त फेरि।
100 बजी पुग्छ लेकिन मम्मीलाई केही हुँदैन नि, घन्टै पछाडि किन भन्छ।
ए
यो चाहिँ उताबाट आउने बाटो हो।
यो घ्याम्पे डाँडाबाट आउने
ए यो चाहिँ पिच जस्तो छ हो।
होइन, उयो यहाँबाट अलिकति उतासम्म, उता
खतरा बाटो रहेछ भाइ, कस्तो राम्रो बाटो रहेछ।
अघि घ्याम्पे डाँडाबाट तल त नि
अब यहाँबाट यहाँबाट ठ्याक्कै गयो भने
घ्याम्पे डाँडा पुग्ने बेला चाहिँ अलिक बाटो पिच छैन त्यति। यो चाहिँ यहाँबाट उता अलिकति उतासम्म 1 किलोमिटरै छैन।
अघि त्यो सिधा जान्छ भन्यो नि, सुन्यो डर लाग्यो खै नाकमा पसिना आयो छैन त।
अब हामी यहाँबाट 6 किलोमिटर भयो, जहाँ फर्किँदा 6 किलोमिटर भयो। अब त्यो घुमेर फेरि साँगामा भएर आउँदाखेरि त कति घुम्नु पऱ्यो नि।
त्यसैले जाने हाम्रो चाहिँ उताबाट
उताबाट आएकोबाट अलिकता थप्ने,
हामी चाहिँ आउने जाने भनेरै आएको हो।
आउने जाने
पैसाले चाहिँ हामी चाहिँ आएको जान्छ, त्यता फर्किनु पर्दैन, यता झन्
त्यो अलिकता थप्नु पर्यो। त्यो होइन त, उहाँले घुम्नुपर्ने हुन्छ नि त धेरै। फर्किने बेला उहाँको 6 किलोमिटर डिस्टेन्स पर्छ नि त।
हामी त यहाँबाट सिधै 6 किलोमिटर भयो, यो खर ल राखिदिने हो गाडी। अब तपाईँलाई त्यहाँ छोडिदिएपछि साँगा यहाँबाट घुमेको साँगा आएको गाह्रो छ।
हामीलाई साँगा छोड्नुहुन्छ अनि उहाँ 6 किलोमिटर अलिअलि मिलाउनु पऱ्यो। अर्को मन्दिर पनि पुग्ने भयो उता हामी।
ल ठिक छ नि त, मिलाउला नि त। हामी सबै मनै मिल्ने हो भाइ, मन मिलेपछि सब हुन्छ, सब हुन्छ।
मनै त हो सबै भने।
यो मन मिलेपछि सब कुरा हुन्छ कि, मिल्ने र नमिल्ने त मन हो क्या।
नमिल्ने पनि भेटिएको थियो।
नमिल्ने नि भेटेको थियो, तर हामीले त्यसलाई बाइकआउट गरिसक्यौँ।
अब 40 प्लस भएपछि मन मिल्नेसँग मात्रै हिँड्ने हो।
मन मिल्नुपर्छ।
यति यति बाटो छ र हिँडेर पनि पुग्छ भन्नु।
हेर्नु जहाँ हिँड्दा पनि अब भोलि पर्सि हिँड्दा नि हामीलाई याद होस् न होइन, फलाना ठाउँ जाँदै हामी
त्यसलाई त रिस उठ्छ।
भोक लाग्यो।
यस्तो साथी भेट्दा थियो आहा भन्ने होस्।
म छु सकुशल घर पुऱ्याएको नगरी नगरी
फलाना ठाउँ गएको थिएँ यस्तो मान्छे भेटेको थियो भन्दा त नराम्रो हुन्छ नि त।
डरायो।
फलाना ठाउँ गएको थिएँ हामी यतिसम्म हामी मिलेर हिँड्यौँ, आहा कहाँ भेट्छ होला है त्यो मान्छेहरू भन्ने होस् क्या।
यहाँ त बदमास मान्छेको घर त बाङ्गो रहेछ त।
ल फाइनली आशापुरी आइपुग्यौँ।
अनि बाटो हेर्दा अनि के चाहिँ अब
के बच्चा बेला टोक्यो हो।
पर्दैन, दर्शन मात्रै गरेर आऊ। फाइनली हामी आइपुग्यौँ आशापुरी गाइज। आशापुरीमा हवन गर्ने कुण्ड, हवन कुण्ड, 84 शिवलिङ्ग। आशापुरी यताबाट एउटा खोला, यताबाट एउटा खोला, उताबाट अर्को खोला, खोलाको दोभानमा यहाँ भएर आशापुरी भगवान की जय। जय हो भगवान, आशापुरी महादेव की जय।
मलाई पनि सानो पानी जस्तो बुझ्नु त मलाई पनि।
फाइनली हामी आइपुग्यौँ साँगा।
पहिल्यै आउनु त अहिले पनि होइन।
ल साँगाको ठुलो महादेव दर्शन गर्नुहोस्।
ल्याउनु भने
किन ल्याउनु भन्नुभयो?
ल्याउनुहोस् न, म बुढी भएँ, अब छोरा छोरा चाहिन्छ भने ल्याउनु भने।
ए छोरा भएको भए अहिले रुएर रगतको आँसु झारेर।
फेरि छोरीले पनि कमाउने भएको छोरीले पनि पठाउँथ्यो होला पैसा चाहिँ।
अनि अहिले छोरीहरूले के खा, मेरो त एउटै मात्र छोरी हो।
एउटा भयो भने भइहाल्छ।
ठिकै छ, मलाई अहिलेसम्म राम्रो भइरहेछ।
दुईटा भएको भए झन् राम्रो हुन्थ्यो।
मेरो छोरीले सबै कुरो
छोरीको नाति नातिना बिहे गरेपछि भयो भने भइहाल्छ।
पुऱ्याइराखिदिनु।
भलक बनाएको खै त त्यो
किन बोल्छ
भलक बनाउने लिपस्टिक ल्याएर
यो पानी परेर कता लिपस्टिकमा हाल्नु त।
बनाउनु नि, बोल्दै बोल्दै झरिनु।
हाल्नु भएको छ युट्युबमा।
आज हामीसँग आयो
साँगा आएको हेर्नुहोस्, पानीले चुटेर है, गाह्रो पो भयो त यहाँ त।
रमाइलो भएको भन्नु।
रमाइलो नि भए, गाह्रो पनि भए जिन्दगीमा के गर्नु र हौ। अब यी हाम्रो यहाँ शिवजीलाई भेट्न आएको, पानी परेर औडा बनाइदियो नि।
यो शिव त टाउको चाहिँ इन्डियाको एउटा धनीको मान्छेको बाउको टाउको
ए होला पनि।
यता तलतिर
इन्डियाले बनाएको हो नि त यो खासमा हो, माडेले बनाएको, त्यसको बाउ अरे नि त, टाउको अनुहार शिवको छैन नि त।
हो माडेले बनाएको।
अँ
मोबाइल भित्र
ओम नमः शिवाय।
ओम नमः शिवाय। के हो न महादेवलाई खित्तलाई त यस्तो गराउनु पर्छ हजुर। क्यामेरामा पानी परिसक्यो,
जुत्ताबाट पानी पस्छ हौ, मेरो त च्यात्रेको त थिएन, के भयो यस्तो के
पानी परिरह, सिन पनि खोइ केही देखिन्न हजुर।
भाइ लिनु।
ठ्याक्कै यो चाहिँ भगवान्को खुट्टा पनि आएर खिच्याएको छु है मैले, किन यस्तो सिन देखियो भन्नु होला। ठ्याक्कै खुट्टा पनि।
है
कति वर्ष लाग्यो होला है बनाउनु नि।
कति वर्ष, 2-3 वर्षमा त बनाइहाल्यो नि।
पैसा भएपछि त ढ्याप ढ्याप बनाइदियो।
पैसा दिए त।
फाइनली झलुङ्गे पुल क्रस गऱ्यौँ। हे भगवान्, डरले मुटु ठुरठुर कामेर ममता त छैन। 1 किलोमिटरको पुल हजुर।
बरु होइन, बरु हात काटी लाउ के, बरु हात काटी लाउ न।
हामी ओडामा
गाइस, झलुङ्गे पुल चढेर हामी तल झर्दैछौँ।
गराउनु पर्छ यस्तोमा। तिमीहरू हात खुट्टा भाँचिएर अपाङ्ग हो तिमीहरू। तिमीहरू अपाङ्ग हो कि अपाङ्ग?
बरु भाँचियोस् हात खुट्टा आफै फुटोस्। धर्म कमाएर गाली गर्दै हामी।
ए उकालो ओह्रालो झरी आज गजब भए।
अनि सबैले देख्छ, अनि त्यही भएर मातेको हो नि त। हेर्नु त हतार पत्ता आएर त्यो के अरे धोका लगाएको। कहाँ हुन्छ यहाँ नगरपालिकामा? सबैले देखाएको नि, सबैले देखाएको नि।
ल हाइवे बाटो यस्तो खतरा छ। अब यो चाहिँ हामी झलुङ्गे पुल तरेर यता झरेर फेरि पारिपट्टिको दृश्य हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ है। महादेवको त्यो मन्दिर चाहिँ मूर्ति चाहिँ टुक्रुक्क देखियो है गाइज। उता पानी परिरह पुरै।